तिमी पनि भ्लगमा छौ, अघिबाट भ्लगमै छौ है। आउँछ गाडी पाएनौ,
गाडी पाएनौ?
यतातिर गाडी आउँदैन भन्नाले तिमीहरू हिँड्दै गइरहेछौ त अनि।
गाडी कस्तो गाडी? गाडी छोड्यो।
ए आउँछ, कहाँ छ जाने हो तिमीहरू?
कोही डाँडा बजार, कोही तुङ्खा, कोही खन्दरा, कोही धजे।
ए कुन ठाउँमा आइपुग्यौँ हामी? यो ठाउँको नाम के हो? डाँडा बजार लेखेको रहेछ, डाँडा बजार। वा, यहाँभित्र जान पाइन्छ होला नि है, तर यहाँ घुम्तीमा चाहिँ बाइक नराखौँ होइन, यहाँ यसो गइदिउँ न त भित्र। मासु पसल, यहाँ फ्रेस ब्रोइलरको मासु पाइन्छ कुखुराको। ठ्याक्क घुम्तीमा आइदिइरहेको क्या, धुलो खुलाइदियो यार। ल साथीहरू, मैले बाइक एकछिन त्यहाँ रोकेको छु होइन, अब एकचोटि यहाँ हेरौँ है के के ठाउँहरू छ, यो बोर्ड अनुसार हेरौँ के के रहेछ यहाँ। हामी चाहिँ अहिले धरान यता भइहाल्यो, राजा रानी चाहिँ यहाँबाट यताबाट जाने रहेछ, नर्थ भनेको यतै हो। 5 नम्बर वडाले डाँडा बजार त्यता रहेछ, भानु मावि डाँडा बजार उता, प्राथमिक स्वास्थ्य केन्द्र उता, red cross society, Buddhi memorial English, Tungkha. Tungkha भनेको यो पार्क जुन छ नि, हजुर तुङ्खा यता है। ए यताबाट चाहिँ राजा रानी हो, ए राजा रानी यता रहेछ। त्यही त नर्थ फेस गरेर चाहिँ बनाएको हो नि त, राजा रानी तल जान्छ, तुङ्खाहरू चाहिँ यताबाट जाने रहेछ। ल जाउँ न यो वरिपरि ठाउँहरू हेरौँ है। ल यहाँ पार्कमा जाउँ एकछिन, जान पाइन्छ होला नि होइन, ओपनै छ के अरे मेमोरियल पार्क। ल साथीहरू स्वागत छ तपाईँ सबैजनाहरूलाई है मेमोरियल पार्कमा। सो यहाँ चाहिँ अब यस्तो कलात्मक चिजहरू, यहाँ लालीगुराँसको यहाँ चाहिँ अब स्ट्याचु देख्न सक्नुहुन्छ। यहाँ हेर्नु डस्टबिन, यसमा पनि सेप छ है गाइस, कस्तो मुखाकृति रहेछ होइन। ल है हामी यहाँ आइपुगिसक्यौँ, यस्तो नमस्ते गरौँ है, ढोक गरौँ। प्रबल गोर्खा दक्षिण बाहु फोर्थ लेट मिस्टर भागीश्वर थेगिङ ह्याङ लिम्बू। ल है हामी चाहिँ यहाँ आइपुग्यौँ। ल भागीश्वर थेगिङ ह्याङ लिम्बू मेमोरियल पार्क 2019 सालमा इस्ट्याब्लिस भइरहेछ है। ल तर यस्तो यहाँ यो के यस्तो नगरिदिनु पर्ने यार, यो साइमन राईको काम हो। साइमन राई तिमीले यस्तो गर्नु हुँदैन है, बी अ गुड बोय। ल यस पार्क वरिपरि फुल टिप्न तथा जथाभावी फोहोर मैला गर्न मनाइ छ, मनाइ छ है, मनाइ छ। हेलो एन्ड गुड आफ्टरनुन सबैजनाहरूलाई। अहिले हाम्रो घडीमा कति बजिरहेछ भने 3 बजेर 57 मिनट गइरहेछ है। अहिले चाहिँ हामी यता भागीश्वर थेगिङ ह्याङ लिम्बू मेमोरियल पार्कबाट अब यता राजारानी जाने बाटोतर्फ हामी हल्का उतासम्म मात्रै जान्छौँ होला, कि कहाँसम्म जाऊँ हौ? ओहो दामी दामी बाइकहरू रहेछ यहाँनिर। बाटो वहाँसम्म छ तर हामी उता जाँदैनौँ यार। फर्स्टमा चाहिँ म के गर्छु भने अलिकति अगाडि गएर हेरौँ है के रहेछ। सो अहिले चाहिँ म राजारानी जानेतर्फै गइरहेको छु, तर म यता जाँदिनँ। म जस्ट यहाँसम्म कहाँसम्म लोक्यालिटी छ होइन, लोक्यालिटीसम्मको भिडियो बनाएर यता पछाडि नै त्यो पार्कबाट चाहिँ उता भित्रतिर जान्छु क्या। वाउ त जाडो जाडो छ यार है, मा कसम। ल अब यहीँबाट फर्क्यौँ है। के छ भाइहरू, के छ हालखबर? यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो?
भतरासे।
हजुर
भतरासे।
भद्राखे भद्रासे?
भतरासे।
ए यहाँबाट राजारानी टाढा छ
बाइक एकैछिन पुग्छ।
हो र? ए ल ल ल, तिमीहरूको भिडियो युट्युबमा आउँछ हेर ल। युट्युब हेर्छौ तिमीहरू? तिमीहरू युट्युब हेर्छौ? ल तिमीहरूको भिडियो आउँछ हेर ल, एनक्यू मोटो भ्लग्स च्यानलमा। एनक्यू मोटो भ्लग्स सम्झिन्छौ? सम्झिन्छौ मेरो च्यानलको नाम एनक्यू मोटो भ्लग्स। ल ल तिमीले भनेर म जान लागेको के अरे अब, तर उता नि राम्रो ठाउँ छ होला है, एकछिन डुलेर आउनु पर्यो।
ल साथीहरू एकछिन गइदिउँ न त है, यहाँसम्म त आइयो आइयो होइन राजारानीको, तर त्यो उसमा लोकेसनमा त हल्का टाढा जस्तै देखाइरहेको थियो त्यो प्लानमा होइन, प्लानमा हल्का टाढै थियो। चिसो चिसो छ यार तर। ल तर यतातिर हाई अल्टिच्युड भएर पनि अब कोल्ड त कोल्ड नै छ। के हो जैतुन पार्क, जैतुन पार्क जाने बाटो यहाँबाट उता है। केटाहरूले यहाँ अलकत्राहरू तताइरहेछ, जाडो छ यार। वा होइन बाटो त बबालै छ क्या यार, जाडो भयो भन्ने कुरा मात्रै हो। सिनहरू पनि हेर्नु न कस्तो बबाल छ। सो अहिले हामी फर्किँदाखेरि त्यो बजारबाट भित्रको त्यो ठाउँ थियो नि, त्यो ठाउँ पनि म एक्सप्लोर गर्छु क्या। आमामामा ल कति टाढा त टाढा आयो तर त्यो ठिक छ यार, बाटो र ठाउँ अनि एक्सप्लोर गर्नको लागि चाहिँ मजा छ गाइस। यतातिर फन रहेछ गाइस, यो बाटोमा चाहिँ एक्सप्लोरको लागि एडभेन्चर पनि रहेछ। वा अनएक्सपेक्टेड राइड, अनएक्सपेक्टेड प्लेस, थाहा नभएको ठाउँहरू नै मजा आउँछ है खास भन्ने भए त। यस्तोमा पनि ब्रेक झ्यापै हान्नु हुने लडिन्छ यार। फेरि मेरो बाइकमा फेरि ऊ पनि छैन, लेगार्ड सेगार्ड केही छैन, क्र्यास गार्डहरू केही छैन होइन। यस्तोमा लड्यो भने फेरि नमिठो स्क्र्याच हुन्छ, प्यान्टहरू दुलो पर्छ होइन, ज्याकेटहरू प्वाल पर्छ, अलिक गाह्रै हुन्छ क्या। ल यहाँ चाहिँ सानो सानो पुरानो जमानाको घरहरू रहेछ। ल कति प्यारो छ है नेपाल, कति राम्रो छ यार, सुन्दरताले भरिएको देश। त्यही हो, यस्तो ठाउँ आउँदाखेरि अब बाइक साइक पङ्चर नहोस् भन्ने कुरामा हो होइन। ओहो यार दारू हानेर हिँड्ने ठाउँ रहेछ है, जाडो रहेछ यार। अहिले यही बाटो फर्किनु छ फेरि मलाई। ल guys, I hope you are loving with the view. तर क्लाइमेट पनि कोल्ड छ, बाटो पनि यहाँ हल्का स्लिपरी छ क्या, त्यो भर्खर भर्खर बिछाएको ठाउँ रहेछ क्या। मेरो इमेजिनेसन, मेरो थट्सले चाहिँ म ऊ त्यो इन्ड पोइन्टसम्म चाहिँ पुगौँ भन्ने मेरो सोच हो। अब हेरौँ है त्यहाँसम्म चाहिँ अब के कस्तो छ बाटो, भ्यू हेरौँ। आँखाबाट आँसु आइसक्यो यार चिसोले क्या। हिमालहरू पुरा देखिरहेछ क्या यार। ओहो बाटो चिप्लो चाहिँ चिप्लो छ है। त्यहाँ रुख हेर्नु न कस्तो दामी डिजाइनको रुख रहेछ। बच्चाहरू है, अन्त विन्टर लाग्यो अब घाममा बस्ने होइन, नुहाएर घाममा बस्ने दिनहरू आइसक्यो अब त। अब त नुहाउनु पनि सकिँदैन हौ, पानी नि डेन्जर चिसो हुन्छ। ऐतिहासिक कुन ठाउँ हो यो? श्री बाराह प्राथमिक विद्यालय सिखपुर धनकुटा। ए राजारानी छ, यो धनकुटा पर्ने रहेछ नि त, राजारानी भनेको यो रहेछ नि त। उ त्यहाँ पार्क रहेछ है एउटा है। हाय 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 ल उ त्यहाँ एउटा पसल रहेछ, किराना पसल रहेछ त्यहाँ। सो अहिले हामी धनकुटामा छौँ। यहाँमा छोरा धनकुटा पुगिसक्यो है, घरमा थाहै छैन। ल बवाल रहेछ ठाउँ चाहिँ। ल अब योभन्दा उता चाहिँ कहाँ पुग्नु त? योभन्दा उता चाहिँ अब अलिकति ओए खतरा गाउँहरू रहेछ नि त यहाँबाट तल त यार। यसो हेरेको स्कुलहरू पनि रहेछ क्या, क्या साइन गरेको के त्यो पहेँलो रङको बिल्डिङ हुन्छ नि त स्कुलको, गाउँघरतिरमा सरकारी स्कुलको भवनको कलरै त्यो बनाएको हुन्छ नि होइन। खतरा देखेको यहाँबाट देखिन्छ होला, यहाँबाट देखिने रहेछ क्या। ल है गाडी आएन, गाडी आएन, लगिदिनु पर्छ क्या हो बहिनीहरूलाई। म आउँछु अहिले, तर यहाँबाट उता त खासै केही नरहेछ। बहिनीहरूलाई लगिदिउँ भने अब यस्तो छ आफ्नो ताल। ल गाइस फर्क्यौँ है। 2406 राजरानी सिखपुर धनकुटा नेपाल। राजरानी भनेको यही रहेछ क्या। गाडी पाएनौ
गाडी पाएन?
यतातिर, गाडी आउँदैन भन्नाले तिमीहरू हिँड्दै गइरहेछौ त अनि।
गाडी कस्तो गाडी? गाडी छोडो।
ए आउँछ, कहाँ छ जाने हो तिमीहरू?
कोही डाँडो बजार, कोही तुङ्खा, कोही खन्दरा, कोही धजे।
ए त्यही त, म चाहिँ अघि त्यहाँ गएको थिएँ, कस्तो राम्रो ठाउँ रहेछ क्या त्यहाँ। त्यो डाँडा घर कि के भन्यो नि तिमीले होइन, डाँडा बजार। यहाँबाट तल राजारानी भनेको यही ठाउँलाई भन्छ।
ए भ्लग।
तिमी पनि भ्लगमा छौ, अघिबाट भ्लगमै छौ है। आउँछ भिडियो हेर न, एनक्यू मोटो भ्लग्स च्यानलमा।
कति रे?
एनक्यू सजिलो छ, एन अनि क्यू मोटो भ्लग। टिकटक पनि त्यही छ, फलो गर न, फलो ब्याक गर्छु तिमीहरूलाई। तिमीहरूलाई सबैलाई पुऱ्याइदिनु हुन्थ्यो, के गर्नु, पछाडि सामान छ है, माइन्ड नगर ल। बाई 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 बाई। सबैलाई पुऱ्याइदिनु हुन्थ्यो होइन, सामान छ पछाडि, के गर्नु, यस्तै भयो बहिनीहरू, don't mind है। ल राजारानी भनेको यही रहेछ। अब फर्केको गाइस। सो तर खुसी लाग्छ यार यसरी क्यामेरा लिएर हिँड्यो भने, लाइक मेमोरी बनाइरहेको छौँ हामी होइन, अनि त्यही मेमोरीले गर्दाखेरि पनि आमा। हजुर हजुर हजुर, लोकल है भाइ, लोकल है, लोकल हो के आमा। सो अघिको त्यो बजारको नाम चाहिँ डाँडा बजार रहेछ होइन। सो त्यहाँ जाऊँ, खाजा खाऊँ, अनि न्यानो भएर हिँड्नु पऱ्यो। कस्तो रमाइलो ठाउँ रहेछ कि। यहाँनिर पार्क छ क्या यार एउटा, यो पार्कमा नि हल्का एउटा भिडियो क्रिएट गरौँ न है। आयो आयो होइन, लास्टमा चाहिँ अनि यहाँ नि नपसी फर्कियो भन्ने जस्तो हुने रहेछ क्या हो। ल हल्का हल्का मात्रै एकैछिन। दगल सिंह पार्क, साँगुरी गढी गाउँपालिका 5। ए यो साँगुरी गढी गाउँपालिका पो पर्छ, म गएको छु नि साँगुरी गढी त यार। ल गाई चाहिँ अब यसो यहाँबाट हेरिदिउँ न त ठाउँहरू होइन, खासै टाढा छैन कि, यहीँबाट ठ्याक्क देखिन्छ होइन। तपाईँहरू एलिफेन्ट देख्न सक्नुहुन्छ। पार्कको प्रवेश चाहिँ उताबाट रहेछ है, म यतैबाट आइदिएँ। ल हेरौँ, बाहिर बाहिर हेर्नु भयो नि हुँदो रहेछ। ल there you can see elephant. ल यस्तै छ गाइस पार्क चाहिँ। ऊ त्यहाँ गेट रहेछ, जाऊँ न। उयो हान्छ क्या राँगाले। ल साथीहरू यस्तै छ पार्क चाहिँ। ओके बबाल ठाउँ रहेछ तर यो चिसो न चिसो। बाँध्नु चाहिँ मैले राम्रै बाँधेको रहेछु है, हेर्नु न त्यस्तो अफरोडिङ आएको छु, बाँध्न चाहिँ मैले राम्रै बाँध्छु क्या। धन्न ब्याट्री चाहिँ छ यार, भ्लग चाहिँ म डिस्कन्टिन्यू गर्नु पर्दैन।
ल साथीहरू, अब अघि अघि बाटो अहिले चाहिँ हामी फर्किँदैछौँ होइन। सो सकभर अब एउटा चाहना के हो भने पूर्वतिरको ठाउँहरू होइन जति सकेको चाहिँ यहाँ अब एक्सप्लोर गरिदिउँ, अपलोड गरिदिउँ होइन। त्यही हो, मौसम हेरेर हिँड्नुपर्छ, स्वास्थ्य स्थितिहरू हेरेर है। तपाईँहरूलाई अब के कति सुइटेबल छ त्यो अनुसार चाहिँ ट्राभल गर्नु होला सेफली। कस्तो घाम परेको भने आम्मामामा, आँखामै घाम परिरहेछ यार। जे होस् यो बाटो चिप्लो त चिप्लै छ, तर नि चल्न चाहिँ राम्रै चलिरहेछ है बाइक चाहिँ। ल उताबाट ट्रक आइदियो, ट्रिपर, अरू त के होइन, धुलो चाहिँ उडाउने भयो। आम्मामा। ल गाइज, अब चाहिँ हामी अब फर्किँदै गरेको अवस्था हो हाम्रो चाहिँ। I hope तपाईँहरूलाई ठाउँ चाहिँ जस राम्रो लाग्यो होला है। मलाई नि त्यस्तो पहाडहरू चाहिँ कस्तो मजा लाग्छ कि। अब भनौँ न यहाँ आएँ होइन, अघि म नगएको ठाउँ चाहिँ उत्यो डाँडा हो कि, उत्यो डाँडाको टपमा चाहिँ अब जानु रहर थियो। फेरि अब यो सामान छ पछाडि होइन, झरिहाल्यो भने पनि त्यो फेरि खोल बाँध गर्नलाई कस्तो अल्छी लाग्छ नि त, अप्ठ्यारो हुन्छ क्या। ओए ओए ओए, यो बाटोमा चाहिँ ह्यान्डल चाहिँ कहिले पनि छोड्नुहुन्न यस्तोमा है, किनकि यो गिट्टीवाला बाटो छ नि, यो चाहिँ पेलेको छैन कि राम्रोसँग। अनि पेलेन भने चाहिँ के हुन्छ भने माथि माथि बसिरहेको हुन्छ क्या, अनि त्यसले गर्दा चाहिँ यो टाइट छैन नि त, जमेको छैन नि त। जमेको भयो भने चाहिँ मान्छेहरूको अब टायरहरू, बाइकको टायरहरू चाहिँ चिप्लिँदैन, नभए त चिप्लिन्छ फेरि। अब यस्तो छ पाङ्ग्रे चार पाङ्ग्रे गाडीहरूलाई, चार पाङ्ग्रेलाई अलिक गाह्रै हो फेरि है यो पनि, तर गाडी हो जस दुईतिर अब चक्का हुन्छ नि त दुवै साइडमा, त्यो भइसकेपछि चाहिँ स्टेबल त स्टेबलै हुन्छ, तर पनि तिनीहरूको पनि होइन यस्तोमा फेरि फ्रिक्सन अलिक कम हुन्छ क्या। मेन भनेको फ्रिक्सन कम भयो भने ग्रिप हुँदैन, ग्रिप भएन भने लड्ने सम्भावना बढेर आउँछ होइन। सो त्यही हो यार। आमामामा बहुत चिसो छ यार, बहुत चिसो भन्दा पनि ठाउँ अनुसार समय अनुसारको लुगा अनि खानाहरू चाहिँ मान्छेले खाएन भने चाहिँ यो ठाउँहरूमा चाहिँ बस्न गाह्रो हुन्छ, ज्यान जोगाउन बाँच्न गाह्रो छ गाइज। अब नेचरसँग स्ट्रगल गरेर फाइट गरेर सकिँदैन नि त, नेचरले जे भन्छ नेचर अनुसार चल्नुपर्छ हामी चाहिँ। बिस्तारै जाउँ है। जैतुन पार्क अघि भनेकै पार्क हो। आम्बो होइन, जङ्गलमा बस्ने जनावरहरूले किन प्रायः जसो चाहिँ रगतै खाने खालको हुन्छ भने यार, यस्तो चिसो ठाउँहरूमा बसिरहेको हुन्छ, उनीहरूलाई इनर्जी पुग्नको लागि त त्यस्तो उनीहरू त ब्लड इटिङै हुन्छ नि त, त्यही भएर तातो हुन्छ नि त रगतहरू त है। त्यस्तै हो यार। ला चिसो छ यार, म भने यस्तो पातलो लाएर आएको छु भने भित्र एउटा टी सर्ट मात्रै छ। ओफो होइन, म मान्छे निकै हट हो कि क्या हो, हिजोको माछाको कमाल हो। ल साथीहरू, अब चाहिँ यहाँ गएर खाजा खानुपर्छ, मजाले घाममा बसेर चिया खानुपर्छ। ल बहिनीहरू, thank you so much है। ओ तिमीलाई बच्चाहरू त हो है, बच्चाहरू चकचकै हुन्छ क्या नेचर पनि। ठ्याक्कै स्कुल छुट्टी भएको टाइम रहेछ, 4 बज्यो नि त, 4 बजे 14 मिनट गइसकेछ। ल गाइस, अब चाहिँ हामी यहाँ भित्र बजारतिर यसो जाऊँ है। वाउ, सो बजारतिर जाउँ। साँगुरी गढी गाउँपालिका, साँगुरी गढी, यो गाउँपालिका ठुलो रहेछ यार। खाजा घर रहेछ यहाँ। स्लो ड्राइभ, गति सीमित।
ल तुङ्खा यहाँबाट तल जाने रहेछ, पैदल जाने रहेछ, पैदल यात्रा 20 मिनटको मात्रै रहेछ नि त तुङ्खा भन्ने ठाउँ। सेमिरा बेकरी एन्ड क्याफे रहेछ त्यहाँ। बुद्धि मेमोरियल इङ्ग्लिस स्कुल। ल है, हो यस्तो ठाउँमा चाहिँ जय सुनाखरी होमस्टे रहेछ। सुनाखरी, सुनाखरी सुनगाबा गुराँस जस्तो यो मन भने जस्तै हो क्या। ए ल यहाँ जारी टूको सुटिङ भइरहेछ क्या। के छ भाइ, जारो जारो छ, जारो भइरहेछ गाइस। वाह, भानु माध्यमिक विद्यालय है। म यस्तो राम्रो राम्रो ठाउँमा आइपुगेँ यार। हेरौँ न कस्तो दामी देखेको होइन, कलर पनि होइन, स्कुलको डिजाइन पनि सब दामी रहेछ यार। ओहो ल श्री भानु सेकेन्ड्री। ल है, बबाले रहेछ यो ठाउँ चाहिँ यार। के छ भाइ, क्यामेरा देखिहाल्यो बाबुले। ल अब चाहिँ हामी फर्किँदैछौँ है, टक्क लाएर। यस्तो राम्रो यो ठाउँ चाहिँ, एक एक गिलास रक्सी खाएर जानुपर्छ क्या। हल्का उडाइदिएको, हल्का मात्रै यहीँसम्म। के चिने जस्तै सोधिदिनु भयो त यार। ल अब एकछिन यसो खाजा खाऊँ है कतै। म त चिया चिया खानु मन लागिरह, खाजा खानु मन लागिरहेछ। कहाँ पाउँछ हौ खाजा यहाँ राम्रो? देखेन त्यो भाइले। के हो यहाँ प्यालेस खाजाको रहेछ नि त्यहाँ, डेरी आइटमहरू पाउँछ त्यहाँ। के हो चिया खाने त के पाउँछ त्यहाँ, त्यहीँ जानु पर्ला एकैछिनमा है। समर्पित ल त्यहीँ जाऊँ न, यसो के पाउँछ खाउँ न, खाजा साजा खाउँ होइन, अनि यहाँबाट जानुपर्छ। बाँकी चाहिँ खाजा चाहिँ उसमा खानु पर्ला, के भन्छ भेडेटारमा। ल यहीँ रोकौँ ल,